डाकाहरू आउँदा तपाईँले बन्दुक हान्नुहुन्थेन त्यतिखेर? प्रतिकार गर्नुहुन्थेन?
प्रतिकार गर्ने चान्स भेटिँदैन थियो, किनभने घरगिरीलाई समातेपछि कुनै मानिलिएर मेरो बच्चालाई समात्यो भने कसरी, मसँग बन्दुक छ, म कसरी प्रहार गर्नु। जनताको आफ्नो सुरक्षाको लागि बन्दुक चाहिँ लाइसेन्स समेतै दिएको हो।
तपाईँहरूलाई पनि दिएको?
सरकारले दिएको होइन, त्यो किनेर लिनु पर्थ्यो, लिन्थ्यो इन्डियाबाट। अब जस्तै कि मेरो गन चाहिँ भन्नुपर्दाखेरि ब्रिटिस आर्मीको ले सिङ्गापुरबाट ल्याउनु भएको थियो। उहाँले कन्ट्याक्ट गरेर यहीँको हुनुहुन्थ्यो, बुधबारेको, उसले ल्याएको बन्दुक इटलीको अहिले पनि छ।
इटाली मेड कतिवटा छ?
इटली। यहाँ त हाम्रो तिनवटा छ,
तिनवटा अहिले पनि छ।
तिनटै छ।
सरकारलाई ट्याक्स तिरिरहनु पर्छ होला नि, रिन्यू गर्नु।
त्यो रेन्यु त गर्नुपर्छ त। तपाईँलाई त्यो जोताले या जग्गा धनीले तिर्न नसकेको त्यो मालपोत
तिरो नसक्दा।
नसक्दाखेरि छोड्थे। छोडेपछि यिनीहरू भाग्थे, इन्डिया भाग्थे अथवा अन्त जान्थे। त त्यसको जिम्मेवारी त जिम्मेदारले लिनु पर्थ्यो। त्यो जिम्मेदारलाई त फेरि सरकारलाई बुझाउनु पर्थ्यो। त्यो मालपोत बुझाउँदाखेरि त्यो जिम्मेदारको नाममा आयो, जिम्मेदारको नाम। त्यसैले गर्दा त्यो मतलब बढीभन्दा बढी त जग्गा किन बनियो त भने जिम्मेदारलाई करै लाग्थ्यो।
ए
करै लाग्थ्यो, त्यो जग्गा आफ्नो तिर्नै पर्थ्यो, अनि जिम्मेदारको हातामा त्यो जग्गा आउँथ्यो, धेरै हुन्थ्यो।
तिर्नै पर्थ्यो। ए त्यसरी चाहिँ जग्गा धेरै हुन्थ्यो।
हजुर,
जिम्मेदारले हडप थियो पनि अरे नि त।
हर्पे दिँदैन थियो। त्यो गलत कुरा हो। त्यो मालपोत तिर्न नसकेर, किनभने जोत्ने मान्छे नै थिएन। मेरै पालामा त दुनियाँ जग्गा यो वरिपरि त्यतिकै रहन्थे, बाँझै रहन्थे, किनभने कि जोत्न नसकेर
आम्दानी आउने बाटै भएन, तिरो पनि तिर्नु नसक्ने अवस्थामा हुन्थ्यो त्यतिखेर नेपाली है।
आम्दानी आउने बाटै भएन। हजुर, किनभने त्यतिखेर चाँदीको एक टका बराबर चाँदीको अहिले पनि धेरै ठुलै पैसा भन्नुपर्ने अहिलेको हिसाबमा। जब कि 6 रुपियाँ 7 रुपियाँ मैले नै डलर, त्यो चाँदीको डलरहरू चलाएको छु, 6 रुपियाँ 7 रुपियाँ मैले चलाएको छु।
हजुर। जस्तो अब यहाँ तपाईँहरूले नि अघि भन्नुभयो हात्ती तपाईँले छवटा देख्नुभयो भन्नुभयो, त्यो हात्ती चाहिँ के भयो पछि चाहिँ?
होइन, त्यो यस्तो भयो, त्यो हात्तीको जमानामा हात्ती चलायो बाबुबाजेले, ठिक छ। अनि हात्ती राख्नु अब उहाँहरूको सानै थियो, अनि तपाईँलाई के हुन्थ्यो भने अनि प्रशस्तै चारा पाउँथ्यो। त्यसले गर्दा हात्ती जबसम्म चारा पाइयो राखियो। जब मान्छेको अभाव हुन थाल्यो, चाराको अभाव हुन थाल्यो, हात्ती हटाउनु नै स्वाभाविक कुरा थियो।
हात्ती कसरी हटाउनु भयो? मतलब त्यो कहाँ गयो, मर्यो कि
हात्ती मऱ्यो नि, हात्ती त मैले 3वटा त मैले देखेको छु मरेको।
मरेको?
एउटा अब मासतिर तपाईँको यता काँटा मेला लाग्छ यी मासतिर नयाँ वर्षको उमा, अनि उतैतिर बिमारी हात्ती ढलेपछि त्यतिखेर ट्रिटमेन्ट हुँदैन।
हजुर।
हात्ती ढलिहाल्यो भने, लड्यो भने अथवा त्यसले ढल्यो भने त्यो सम्भव हुँदैन थियो ठिक गर्न, किनभने त्यसको ट्रिटमेन्ट नै थिएन। एउटा त्यो छ, हात्ती ढल्यो भने 3टा मऱ्यो, 3टा चाहिँ बेच्यो।
तिनवटा चाहिँ मर्यो। त्यो तिनवटा चाहिँ बेचिदिनु भयो? कसलाई बेच्नु भएको त्यतिखेर?
त्यो त त्यतिखेर इन्डियाबाट आउँथ्यो, त्यो सौदागर भन्छ,
ए त्यति एउटा हात्तीको कति मूल्य हुन्थ्यो, कतिमा बेच्नुभयो?
सौदागर थिएन। अब लास्टमा त हामीले अब 52 सालमा तपाईँलाई 3 लाखमा हटायो।
3 लाखमा तिनटै, एउटाको 3 लाख।
होइन, एउटा
52 सालमा चाहिँ हात्ती यहीँ थियो तपाईँसँग?
52 सालको ल 52 सालमासम्म अब हात्ती पाल्यो।
52 सालसम्म हात्ती पाल्नुभयो?
त्यो पनि दाँती हात्ती दन्तार नै थियो, दाँत त्यसको हात्तीको पनि जात हुँदो रहेछ, मुक्ना चोक्ना र दन्तार। मुक्ना भनेको चाहिँ यत्रो यत्रो दारा आउने, सुरदेखि जुन बाहिरको यत्रो यत्रो सुर्नी र जुन देख्ने दाँत यत्रो यत्रो हुन्छ।
लामो लामो सुँड हुने। हजुर,
चोक्ना भनेको यत्रो यत्रो मतलब सुरको भनौँ न एक बित्ता जतिको हुन्छ।
छोटो।
दाँत भनेको दाँत त्यो त अब तपाईँलाई पहिलाको हात्ती मेरो घरमै मऱ्यो, यो दरवाजामै गाडेको छ।
दन्ता त लामो।
अनि त्यो हात्तीको अब 22 किलो दाँत, दुईवटा दाँत 22 किलो
दुईवटा दाँत 22 किलोको भनेपछि तिनवटा मऱ्यो, तिनवटालाई चाहिँ बेच्नुभयो, त्यो 3 लाख रुपियाँ गोटा बेच्नुभयो।
3 लाख अब त्यो लास्टमा, अब पहिला त अब त्यो कमाइ बेसी हो छ, 1.5 लाख 2 लाख।
अहिले चाहिँ त्यो अनि हात्ती मरेको हात्ती चाहिँ तपाईँको दरवाजा भनेर ढोकामै गाड्नु भएको छ
यहीँ दरवाजा भनेपछि
गेट?
गेट नि त।
अहिले जाँदा अहिले देखाउनु होला त्यो पनि।
एउटा त अब यही तपाईँको यो मैले 53मा खनाएको एउटा हात्तीको त्यहीँ गाडेको रहेछ, अनि त्यो हाडहड्डी निस्क्यो खनेपछि निस्क्यो पोखरी खन्दा, किनभने मरेको गाडेको थियो नि त, अनि त्यो गाडेपछि अब पोखरी खन्दाखेरि निस्क्यो हाड।
ए ए खन्दा निस्क्यो, पोखरी खन्दा? अँ अँ हाडहरू निस्क्यो, मक्किएको थिएन?
मकिन्छ त, किनभने मकिने कारण के हुन्छ, हात्ती जहाँ ढल्छ भने त्यसलाई तानेर अन्त लगेर फाल्ने कुरो आएन, जहाँ ढल्यो त्यही खाल्टो खोज्यो पल्टायो, अनि त्यसमाथि अब 2-3 बोरा नुन हालो अनि पुरो।
अँ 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 पुरिने। अनि हात्तीले बिगार गर्दैन थियो कसैको घर भत्काइदिने, मान्छेलाई हान्ने?
होइन त्यस्तो त किन गर्छ, गर्दैन त। जिस्किएपछि त गर्छ, अब न्यु खोज्यो भने नयाँ मान्छे, नभए त त्यस्तो गर्दैन हात्ती पनि।
अँ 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 अँ
नयाँ मान्छे उसले अब माउते छैन कोही छैन, ऊ जिस्कियो भने त मार्छ भने, नमार्ने होइन हान्छ।
माउते चाहिँ कति एकजना माउते थियो तपाईँको ठाउँमा?
माउते त अब तिनवटा हात्तीको तिनटै हात्ती प्रेजेन्ट थियो नि त, बच्चा थियो त, अब त्यतिखेर 3जना 4जना दुईवटा जन्मायो घरमै।
बच्चा कतिवटा जन्मायो घरमै? ती बच्चाहरू ठुलो भएको?
ठुलो भएको भने एउटा 8 वर्ष पुग्यो, एउटा 8-10 वर्ष पुगेको थियो।
अँ
अर्को चाहिँ कान्छो चाहिँ त्यो पनि अब 7 वर्ष 6-7 वर्षको थियो।
त्यो अनि त्यो भाले पोथी नै थियो होला नि त थियो।
भाले नै थियो, दुइटै भाले जन्म लियो, एउटा दन्तार र एउटा मुखना।
अँ अनि इन्डियाको मान्छेहरूले लगेर नि कहाँको मान्छे चाहिँ आएको थियो?
हजुर,
बिहारको आएको थियो कि?
यो सीतामढी भन्थे त्यति बेला।
अँ
अब त्यति खासै अब उसले इन्डियनले अब आएर त्यो सौदागर उसले अब त्यही नै भन्यो, म फलाना ठाउँको हो, अब किनमेल भएपछि अब दाम पट्यो भने दिए, त्यस्तै हो।
अँ अँ ए
बच्चा बनाउन कसरी सम्भव भयो?
बच्चा चाहिँ जस्तो त्यो जन्माउनको लागि चाहिँ नि, त्यो प्रजननको लागि चाहिँ अब सँगै भएपछि प्रजनन हुन्थ्यो कि त्यसको लागि छुट्टै प्रोसेस के हुन्थ्यो?
हजुर, होइन त्यो छुट्टै प्रोसेस कस्तो हुन्थ्यो भने नि, त्यो मान्छेलाई धेरै भनौँ भनेदेखि अब त्योभन्दा पनि जब बच्चा जन्मिएको थिएन यो एरियामा तपाईँलाई फर्स्ट सिजुवा भन्ने ठाउँको एउटा फर्स्टमा त्यहाँ जन्मायो फर्स्टमा।
अँ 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 अँ
त्यसपछि यहाँ झपटल भन्ने यहीँ तपाईँको त्यहाँ जन्मायो, त्यसपछि मेरो हात्ती त्यसो। त यो के हुन्थ्यो भने प्रोसेस त त्यतिखेर मान्छेहरू के भन्थ्यो, पानीमा अब ऊ हुन्छ अरे उनीहरूको
प्रजनन हुन्छ।
प्रजनन हुन्छ के भन्छ के भन्थ्यो। जब मान्छेले आफ्नो नजरले देखियो त्यो यस्तो यस्तो हुँदो रहेछ, त पछि गएर त त्यो के हुन्थ्यो भने हात्ती बाँध्ने अब दिनभरि अब यति बेला त हात्ती बाँधेको हुन्थ्यो यो रुखमुनि कहीँ, अनि त्यहाँ चाहिँ हात्तीको गर्भाशय हुन्थ्यो त्यहाँ।
अँ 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 त्यो पानी नै चाहिने त्यस्तो पोखरीमा हाल्नु पर्ने।
अब केही चाहिँदैन, अनि त्यसलाई फ्रिडम प्लेस चाहियो।
अँ अँ
अब मानिलियो हात्ती बाँध्ने त घर यहीँ हो, दरवाजामै हो, घरमै गर्ने चाहिँ त्यहाँ त हुँदैन, किनभने उसले अब सम्भोग गर्न सक्नु पऱ्यो नि त, त्यहाँ त हुँदैन, घरभित्र त खुल्ला आयाम चाहिन्छ।
अँ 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 हो अँ अँ तर यस्तो नि जस्तै अब कुखुरा बाख्रा अब पशुमा गाई बस्तुहरूको पनि भाले खोजेको थाहा हुन्छ अरे, हात्तीको पनि थाहा हुन्थ्यो?
त्यो त अब वास्तवमा त्यही कुरा भन्दैछु कि पहिला यहाँको मान्छेलाई पनि थाहा थिएन, जब कि 20 वर्ष अगाडि त के त्यो जङ्गली हात्ती आएको देख्थ्यो तर हुँदैन थियो।
अँ अँ अँ
त पछि गएर यो सिजुवामा जुन भयो, त्यसपछि झपरतलमा भयो, त्यसपछि मेरोमा भयो त्यो जङ्गली हात्ती।
ए जङ्गली हात्ती आएर चाहिँ भएको हो? ए भाले चाहिँ जङ्गली हात्ती?
भाले चाहिँ जङ्गली हात्ती पहिले आउने गर्थ्यो, यहीँ बस्थ्यो, महिनौ बस्थ्यो, महिनौ आएपछि
ए आउँथ्यो यहाँनिर। अँ अँ उनीहरू खान्थ्यो होला।
अनि त्यो बदमासी त गर्दैन थियो, मान्छेले चलायो भने मात्रै बदमासी गर्थ्यो, नभए बदमासी गर्दैन थियो।
अँ अँ अनि अब जस्तो अघि तपाईँकोमा भनौँ नि क्या पञ्चायती व्यवस्थामा बाबुबाजेहरू जिम्मेदार हुँदै गर्दा धन सम्पत्तिहरू सुन चाँदी प्रशस्तै घरमा हुने के के थियो तपाईँहरूकोमा चाहिँ?
हजुर,
सुनको अब थालहरू होला होइन, अथवा सुनको केही हतियारहरू होला, त्यो के के चाहिँ?
सुनको हतियार चाहिँ हुँदैन, सुनको गहनै हुन्थ्यो, थालहरू हुन्थ्यो।
अँ कसले लाउनुहुन्थ्यो त्यो गहनाहरू चाहिँ?
गहना यतिकै राख्थ्यो नि, लाउनु त अब बिहेबारी बेलामा लाउँथ्यो, नभए लाउनु युज हुँदैन थियो।
तपाईँको बोजूहरूले?
अब त्यो सानो सानो हात खुट्टामा कानमा लगाउनु त त्यो बाह्रै मासै हो, थोर थोरै।
अँ उम्,
त्यति बेला पनि त्यस्तो गहना अब
त्यो देखाउने चलन चाहिँ थियो होला, राजसी एउटा सान हुन्छ नि, त्यो देखाउने चलन थियो कि क्या हो?
थिएन। त्यति बेला त मलाई सम्झना हुँदाखेरि एउटा सानोभन्दा सानो राजवंशीको घरमा एउटा बेहुलीको भएभरको गहना चाहिँ हरेक घरमा हुन्थ्यो। यानि 5-6 किलो, 5-6 किलोको चाँदीको गहना चाहिँ हार, हातमा लगाउने करी, हात खरुवा मट्ठा भन्ने छ खुट्टामा लगाउने, यो सिम्पल 5-6 किलोको हरेक घरमा हुन्थ्यो।
हुन्थ्यो।
तर अहिले कुनै राजवंशीको घरमा छैन है।
के भएर चाहिँ त्यसरी सकियो त सबैजना राजवंशीहरू?
त्यही त, अब यो पनि विडम्बना हो, सोच्नुपर्ने नै कुरा हो। बडे बडेहरूको घरमा छैन अहिले।
अब यतिखेर हामी कुराकानी गरौँ तपाईँको जिम्मेदार खानदानको तपाईँहरू होइन, अब त्यो बेलामा प्रशस्तै धन सम्पत्ति भएको मान्छेहरू अहिलेको प्रेजेन्ट अहिलेको समयमा आइपुग्दाखेरि जग्गा जमिनहरू पनि कति छन्?
हजुर।
त्यही 500-600 बिघै छन् कि?
होइन, त्यो समय थियो एउटा, त्यो अहिले जग्गा राख्ने कुरै आएन। सब बिल्लीबाट के भयो भने अब सब कुनै पनि चिज यथावत रहँदैन क्या। जस्तै मानवको जिन्दगी एकै नासको अब के हुँदैन, त्यही समय परिवर्तन कुरा हो।
हुँदैन।
म त त्यसलाई त्यही सम्झिन्छु।
समयसँगै जिम्मेदार खानदान तपाईँहरूको पनि सिद्धिँदै गयो।
सिद्धिँदै गयो, सिद्धिँदै गयो भनौँ।
तपाईँहरूले जिम्मेदार खानदानको एउटा हुन्छ नि साख भन्छ, हो त्यो राख्नु नसक्नु भएको हो कि कस्तो? यी समयको परिवर्तनसँगै त्यो परिवर्तन हुनुपर्ने रहेछ।
होइन, समयको परिवर्तनले गर्दा त्यो समयको परिवर्तन हो। अब त्यो कुरा भन्नुहुन्छ भनेदेखि वास्तवमा आज त्यो कुरा रहेन।
हजुर।
सेख जो सान भन्छ नि, त्यो चाहिँ रहेन। आफ्नो इमान्दारी जुन नैतिकता छ त्यो चलिरहेको छ, यथावत छ, त्यो छैन।
हो।
अब सान भन्ने कुरा अब कसलाई देखाउने सान यो संसारमा? अब सचेत भयो नि मान्छे। त्यतिखेर ठाट थियो, सान थियो र सबैले देख्थे र ओह फलानु आउँदैछ जिम्मेदार साहब भन्नुहुन्छ। आज त्यो कुराको महत्वै रहेन। आज मानिलिया कुनै एउटा मन्त्री गयो भने वास्ता गर्दैन नि।
हो।
काठमाडौँ यतिकै म मन्त्रीलाई हेर्दैछु, हिँडिरहेको छु, मतलबै छैन त्यहाँको जनतालाई।
समय त्यस्तो रहेछ, परिवर्तनशील।
समय परिवर्तन हो।
अनि यही राजवंशीहरूको त प्रत्येकको घरमा 5-6 किलो सुन हुन्थ्यो भन्दै गर्दाखेरि त्यो धेरै एक पुस्ता अगाडि मात्रै रहेछ नि त त्यस्तो, होइन? एक पुस्ता अगाडि पनि त्यति हुन्थेछ नि त। अनि अहिलेको राजवंशीहरूकोमा चाहिँ त्यो छैन, अब सकियो।
छैन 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 छैन। किनभने अब मान्छे धेरै डराए पनि
सकिनुको कारण लुटिए पनि होला नि, के कसो?
लुट्यो नि, ज्यादा त लुटिए, ज्यादा लुटिए। अनि बिचमा तपाईँको पञ्चायती कालमा तपाईँलाई के भने आम्दानीभन्दा खर्च ज्यादा हुन आउँदै गयो, चेन्जेबल। किनभने पहिले अब स्कुलमा फी लाग्थे, त्यो फीको पैसा पनि धेरै मान्छेलाई तिर्न बडा मुस्किल हुन्थ्यो, बच्चालाई कपडा लत्ता दिन पनि त्यतिखेर, किनभने आय थिएन। जस्तै कि म अब यो मनको मैले 25 रुपियाँ मनले मैले बेचेको छु धान, 22 रुपियाँ 25 रुपियाँ मनले मैले आफै बेचेको छु धान। त त्यो 22-25 रुपियाँले अब 10 मन धानै बेचियो भने उसलाई मतलब 200-250 रुपियाँ हुन्थ्यो।
हो।
त्यो एउटा फ्यामिलीलाई चलाउन धेरै कुराहरू हुन्थ्यो, पाहुना हुन्थ्यो, त्यसैमा बिमारी, लुगा फाटो, र त्यतिखेर त्यस्तो लुगाहरू पनि त्यस्तो थिएन, सिम्पल लुगाहरू, सिम्पलै दाम भए पनि त पैसा त तिर्नु पर्थ्यो नि त।
हो त्यो अब तपाईँको बुवाहरू त तपाईँको जिम्मेदारहरूले लुगा चाहिँ कस्तो लाउनुहुन्थ्यो?
लुगा अब त्यतिखेर त राम्रै लगाउनुहुन्थ्यो त्यति बेलाको। अब मैले अब स्कुल पढ्दाखेरि नयाँमा त्यो एउटा ट्रेनिङ भन्ने कपडा निस्केको थियो, यति हाइफाई निस्केको थियो। यहाँबाट हजुरआमाले मलाई म लिन्छु कि लिन्छु त्यो ट्रेनिङ सर्ट लिन्छु कि लिन्छु, यहाँबाट हात्तीमा चढेर गएको मैले गोपाल अहिले उसको छोराहरू छ काठमाडौँमा, अनि त्यसको दोकानमा मलाई उसले देखाउँथ्यो। उसले होइन गएपछि त्यो मारवाडी सबैले पहिले चिया पानी गराउँथ्यो, आउनु जिम्मेदार छ हजुरआमा हुनुहुन्थ्यो। उनीहरू पनि त्यो माडीहरू पनि हामी जस्तै बोल्ने, मतलब आदर गरेर हाम्रै भाषा बोलेर
जिम्मेदार साहब भनेर।
अनि बसाउँथे, चियापानी गराउँथे, अनि मजाले कपडा लियो, ट्रेनिङ कपडा भत्तेरिका।
अँ कति पर्थ्यो त्यतिखेर त्यसलाई, कति पर्थ्यो?
पढ्नुभन्दा पनि एउटा नौलो त्यति बेलाको त्यो जमानामा महँगो त महँगै भन्नुपर्छ।
अँ महँगो थियो होला नि त। अँ अँ
ट्रेनिङ मतलब एउटा नयाँ कपडा निस्केको जस्तो, पोलिस्टर टेरिकोट त छँदै थियो, त्यो एउटा ट्रेनिङ भन्ने एउटा
अँ छँदैछ। अँ त्यो लाउने चाहिँ खतरा फेरि।
हाइफाई खतरा त्यति बेलाको।
अँ अँ
त हामी त त्यो स्कुल जान्थ्यौँ, कट्टु लगाएर जान्थ्यौँ, हाफ प्यान्ट।
अँ अँ अब जिम्दार खालमा त तपाईँहरूमा त पढ्नु त शिक्षा दीक्षा कुरा हुन्छन्, तपाईँहरूलाई त पढ्नु सुविधै थियो होला नि त, सजिलै थियो होला, धन सम्पत्ति थियो होइन, पुगेको थियो होला।
सजिलो कहाँ त स्कुल त गभर्मेन्ट स्कुल नै थियो नि।
अँ
गभर्मेन्ट स्कुलमा त्यही सबैको त्यही हो, त्यहाँ त्यस्तो थिएन।
जिम्दार खालमा तपाईँहरूमा त अनि पैसाको कमी हुन्थेन होला नि त।
त पैसा कमी नभए त कहाँ पढ्न जाने त्यतिखेर, त्यो थोरै हुन्थ्यो त्यति बेला। दार्जिलिङ लाने, काठमाडौँ लाने त्यस्तो चलनै थिएन नि त।
अँ अँ सरकारी स्कुलमा पनि त पढ्नु सक्दैन थियो नि त त्यो बेलामा, आम साधारण मान्छेलाई गाह्रो हुन्थ्यो, जिम्दारहरूलाई त सजिलो हुन्थ्यो होला नि, हात्तीमा हिँड्नुहुन्थेछ।
होइन होइन होइन, हात्तीमा हिँड्नु त यो घर व्यवहारिक कुरा भयो।
अँ
पढाइ लेखाइको बेला कुरो गर्ने हो भनेदेखि सबैको लागि समान नै थियो नि।
अँ
सो कोही छोटो न कोही ठुलो न सानो, त्यो थिएन त्यति बेला।
ए ए कहाँ थियो स्कुल चाहिँ यहाँनिर?
यहाँ कुडेली महेन्द्र प्राथमिक विद्यालय थियो त्यति बेला।
अहिले चाहिँ के भयो?
अहिले निमावि होला सायद होला।
अहिले त अहिले पढ्नुभयो, तपाईँहरूलाई सजिलै भयो शिक्षा दीक्षाको लागि।
इन्डियन टिचरहरू हुन्थ्यो, घरमै राख्थ्यौँ, इन्डियाबाट हुन्थ्यो।
टिचरहरू इन्डियाबाट आउँथ्यो।
इन्डिया मेरो पालासम्म भनौँ न, अब त्यो हराउँदै हराउँदै गयो क्या।
अँ अँ
अब रङ्गेली हाई स्कुलमा इन्डियन टिचरहरू हाम्रो पालामा दुनियाँ सबै करिब करिब थियो।
अँ अनि नेपाली भाषा पढाउँथ्यो उहाँहरूले, जान्दथ्यो?
म्याथ साइन्सहरू राम्रै पढाउँथ्यो, बोल्थ्यो राम्रै पढाउँथ्यो।
नेपाली बोल्थ्यो। नेपाली त्यतिखेर हिन्दी पढाइ हुन्थ्यो कि क्या हो?
हिन्दी पनि बोलिन्थ्यो। धोलाई मण्डल त अब हामी अरे क्या अरे इधर आओ इधर आओ भन्थ्यो।
अँ
हो, त्यत्रो 1300 1400 त्यति हाइफाई स्कुल थियो रङ्गेली हाई स्कुल।
अँ अँ
1300 1400 विद्यार्थी भनेपछि यहाँ होइन, यो तपाईँको झापाबाट पनि स्टुडेन्टहरू त्यहाँ बसेर होस्टेलमा बसेर पढ्थे।
अँ पढाइ नि नेपाली चाहिँ, नेपाली पनि हुन्थ्यो, हिन्दी पनि पढाइ हुन्थ्यो?
हिन्दी पढाइ हुँदैन थियो, नेपाली नै पढाइ हुन्थ्यो, तर इन्डियन टिचरहरू पनि
हिन्दी चाहिँ बोल्नु पर्थ्यो, बोलचाल चाहिँ हुन्थ्यो, तर पढाइ नै चाहिँ हुँदैन थियो।
बोल्थ्यो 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 मजाले। पढाइ के गर्यो, हिन्दी चाहिँ पढाइ हुँदैन।
हो, अब यो त बोर्डरकै ठ्याक्कै बोर्डरकै छेउमा हो नि त तपाईँहरू। अघि भन्नुभयो जिम्दार खालहरूमा मात्रै होइन, सम्पूर्ण एउटा सर्वसाधारणलाई पनि इन्डियाबाट चोर डाकाहरू आउने, लुट्ने कुट्ने पिट्ने धन सम्पत्ति लाने भन्ने कुरा भयो।
हजुर,
तर यहाँनिर त कस्तो देखिन्छ नि, लाइसेन्ससहित बन्दुक बोकेर बस्ने मान्छेहरू पनि छ नि त, त्यसको इतिहास चाहिँ के छ? तपाईँहरूसँग पनि बन्दुकहरू थियो होला।
होइन त्यो त नेपाल सरकार, श्रीपा सरकारले नै दिएको हो, त्यो जनताको आफ्नो सुरक्षाको लागि बन्दुक चाहिँ लाइसेन्स समेतै दिएको हो।
तपाईँहरूलाई पनि दिएको?
सरकारले दिएको होइन, त्यो किनेर लिनु पर्थ्यो, लिन्थ्यो इन्डियाबाट।
अँ
अब जस्तै कि मेरो गन चाहिँ भन्नुपर्दाखेरि ब्रिटिस आर्मीको ले सिङ्गापुरबाट ल्याउनु भएको थियो। उहाँले कन्ट्याक्ट गरेर यहीँको हुनुहुन्थ्यो, बुधबारेको,
अँ
उसले ल्याएको बन्दुक इटलीको अहिले पनि छ इटली।
इटाली मेड कतिवटा छ?
यहाँ त हाम्रो तिनवटा छ,
तिनवटा अहिले पनि छ।
तिनटै छ।
सरकारलाई ट्याक्स तिरिरहनु पर्छ होला नि, रिन्यू गर्नु।
त्यो रेन्यु त गर्नुपर्छ त के।
जस्तो तपाईँले मलाई तपाईँको बन्दुक दिन चाहनुभयो, मैले लिनु चाहेँ भने सहजै तपाईँले दिन पाउनुहुन्छ कुनै सामान दिए जस्तो?
हजुर, त्यसरी त हुँदैन, सहजै त दिन पाइँदैन। त्यसको लागि त अब रेन्यु नामसारी गर्नु पऱ्यो नि त, किन्नु पऱ्यो।
अँ
अहिले मानिलियो मैले बेच्नु छ भनेदेखि तपाईँले लिनु भने गभर्मेन्टसँग उ गरेर लिनुपर्छ।
अँ यो यातायातको साधन किन्ने जस्तै मैले के, जस्तै तपाईँको फ्यामिलीदेखि बाहिर म भएँ, मैले किन्न चाहेँ भने पनि पायो, नामसारी गरिदिनु मिल्छ?
हजुर, पायो त मिल्छ। अहिले मलाई थाहा भएन, हामीले त्यसरी लिएको, हामीले बुवाले त्यसरी लिनुभयो।
अँ त्यसरी पहिला त्यसरी लिनु पर्थ्यो। अनि बन्दुक अब चोर डाकाहरू आउँदा तपाईँले बन्दुक हान्नुहुन्थेन त्यतिखेर, प्रतिकार गर्नुहुन्थेन?
प्रतिकार गर्ने चान्स भेटिँदैन थियो, किनभने घरगिरीलाई समातेपछि कुनै मानिलिएर मेरो बच्चालाई समात्यो भने कसरी, मसँग बन्दुक छ, म कसरी प्रहार गर्नु।
अँ ग्रुपमा आउँथ्यो।
ग्रुपमा आउँथ्यो। जुन मेरो मैले भने नि अघि कि द्वन्द्वकालमा जुन डकैती भयो त अब उसले पहिले के गर्यो भने घरगिरीको कुनै शाखा सन्तानलाई समात्यो। अब राति सुतेको बेलामा 12-1 बजेतिर त मान्छे सुत्छ नि, कुन आधारले उसले अब झ्याल खोलेर गर्मीको बेला थियो, अनि त्यो उसले सट अब तेर्साइदियो नि, अब नजिकै तेर्साएपछि अब के गर्ने, काबुमा पार्यो।
हो। अँ
काबुमा पारेपछि अब गर्ने त के गर्ने, त वार त गर्न सकिँदैन नि। जबकि हामी सेफ छौँ भनेदेखि त्यो डाका 2500 होइन 5000 आयो भने ढाल्न सक्छौँ नि त, किनभने म सेफ छु। ऊ त एकदम ओपन छ, खुल्ला भएको हुनाले त उसको डर छ, मलाई त डर छैन नि, म सेफ छु।
बस्ती पातलो भएकोले गर्दा डकैती गर्नु।